दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार कार्यक्रममा हामीले आर्थिक, राजनीतिक, सामाजिक मुद्दा विषयलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख धनसूदन चौलागाई हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ झन्डै शिक्षा मन्त्रालयदेखि लिएर अब कैयौँ जिल्ला घुम्नुभयो अनि आएर अन्तिममा बाँके जिल्लामा हुनुहुन्छ। बाँके जिल्लामा आउँदा र शिक्षा मन्त्रालयमा काम गर्दाको अनुभव के लाग्छ तपाईँलाई?
होइन, यहाँले भने जस्तो म धेरै जिल्लामा त सेवा गर्ने अवसर संयोगले पाइनँ। निजामती सेवा आइसकेपछि विशेष गरी मैले मुगु जस्तो दुर्गम जिल्लामा काम गरेँ। तत्पश्चात शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिला शिक्षा विभाग थियो, अरू दुई तिनवटा विभागहरू मिलेर अहिले त्यो अफिस छ। त्यहाँ चाहिँ म 6.5 वर्ष काम गरेँ। त्यसपछि 3 महिना चाहिँ शिक्षा मन्त्रालय काम गरेँ। तत्पश्चात म 2081 फागुन 22 गतेबाट शिक्षा विकास समन्वय इकाइ बाँकेको इकाइ प्रमुखमा कार्यरत छु। अब फरकको कुरा गर्नुभयो, केन्द्रीय स्तरमा काम गर्दाखेरि मैले फरक फरक प्रतिको ठाउँमा काम गरेँ। जस्तो जिल्लामा काम गर्दा पनि मुगुमा काम गर्दा तत्कालीन जिल्ला शिक्षा कार्यालय थियो, अहिले शिक्षा विकास समन्वय इकाइ छ। त्यो हिसाबले काम कर्तव्य, अधिकार, उत्तरदायित्व फरक छ। मुलुकको शासन प्रणाली र शैक्षिक व्यवस्थापनकै स्ट्रक्चरै चेन्ज भएको अवस्था छ। र मन्त्रालयमा बस्दाखेरि अहिले हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा सम्बन्धी नीति योजना कार्यक्रमको कार्यान्वयन गर्ने अभिभार पाएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो। र त्यहाँ बसेर मैले काम गर्दाखेरि विशेष गरी नीतिगत कुराहरू निर्माण गर्ने, राष्ट्रिय मापदण्ड, राष्ट्रिय सामग्रीहरू बनाउने, पाठ्यक्रम बनाउने, राष्ट्रिय स्तरका चाहिँ नि नीतिगत मापदण्डहरू, दस्तावेजहरू बनाउने विद्यालय शिक्षाको विकासका लागि त्यो काममा सम्मिलित हुने मौका पाइयो। त्यो नीतिगत कुराहरूको निर्माण गर्ने, ती नीतिगत कुराहरूको स्थानीय तहलाई, प्रदेशलाई अभिमुखीकरण गर्ने, यो बनाएको कुराहरूको प्रवाह गर्ने, त्यो काममा सम्मिलित भइयो। अब यहाँ आएपछि यो जिल्ला भनेको अब एकदम फिल्डै भयो। अब यहाँ आउँदाखेरि त प्रत्यक्ष सेवाग्राहीसँग, सेवा प्रवाहसँग सम्बन्धित कुराहरूसँग हामी बसेर काम गर्नुपर्ने हुन्छ। अब यहाँको काम भनेको परीक्षा सञ्चालन गर्ने, त्यसपछि अब शिक्षक व्यवस्थापनसँग सम्बन्धित कुराहरू, स्थायी नियुक्ति गर्ने, बढुवा नियुक्ति गर्ने, शिक्षकहरूको सरुवा गर्ने, अवकाश दिने, अनिवार्य अवकाश, जसको सेवा 60 वर्ष उमेर पुगेपछि उहाँहरूले सेवानिवृत्त गर्ने, त्यसको सुविधाका लागि लेखापढी गरिदिने आदि इत्यादि कामहरूमा हामी यहाँ व्यस्त रहनुपर्छ। त्यसले गर्दा उहाँको काम र यहाँको कामको चाहिँ प्रकृति चाहिँ एकदमै फरक छ।
फरक छ।
हजुर,
तर बाँके जिल्ला तपाईँ बस्नुभयो, बाँके जिल्ला बसिराख्नु भएको छ अहिले। यो जति महिना तपाईँ बस्नुभयो, के अनुभव के पाउनुभयो अनि के विकास हेर्नुभयो, के विनाश हेर्नुभयो, के राम्रो पाउनुभयो, के नराम्रो पाउनुभयो, गुणस्तरको कुरामा कहाँ समस्या छ अथवा गुणस्तर एकदम राम्रो छ, हेर्नै नहुने गुणस्तर पनि छ, त्यस्तो कुराहरू के अनुभव भयो तपाईँलाई जति महिना यहाँ बसिराख्नु भएको छ तपाईँले?
अब यो यहाँले जो गुणस्तरको कुरा गर्नुभयो, गुणस्तर भनेको एकदमै यो एकदमै अपरिभाषित विषय जस्तो लाग्छ मलाई। कस्तोलाई गुणस्तर भन्ने, केलाई गुणस्तर भन्ने, तर चलन चल्तीमा गुणस्तर केलाई भन्ने गरिएको छ भने परीक्षाबाट प्राप्त हुने नतिजालाई भन्ने गरिएको छ। त्यो चाहिँ एकदम साँघुरो परिभाषा हो गुणस्तरको, होइन?
ल ठिकै छ, म त्यो विषयमा आउँला अहिले, म फेरि तपाईँलाई त्यसैमा जोडाउँला, किन प्रमाण समेत केही कुरा गरौँला।
ठिक ठिक छ।
शिक्षा क्षेत्रमा तपाईँले बाँकेमा विकास के भयो, के भएन, के हुनु पर्थ्यो? पालिका स्तरमा तपाईँहरूलाई पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि धेरै दायराहरू थियो, तपाईँहरूलाई गर्न अधिकारका कुराहरू थियो, अनुमति दिने कुराहरू थियो, नियुक्ति दिने, बढुवा सडुवा खटाउनेदेखि लिएर सबै कुरा थियो। अहिले कतिपय कुराहरू कम मात्रामा छ, अधिकांश कुराहरू चाहिँ पालिकालाई दियो, दर्ता गर्ने अधिकारदेखि लिएर नियमन गर्ने एक अधिकार तपाईँले दियो, दर्ता गर्ने अधिकार, त्यस्ता कुराहरू बाल्झिएको कुराहरू पनि छ। कतिपय कुराहरू शिक्षा क्षेत्रमा विकृति विसङ्गति पनि देखियो। पालिकामा हुँदाखेरि सहज हुन्छ, सङ्घीयता आएपछि एउटा मोडलिटीमा गयो भने, पालिका स्तरमा गयो भने त्यो राम्रो हुन्छ। कतिपय पालिकाहरूमा सरकारले, स्थानीय सरकारले पनि आफूलाई आफ्नो यो अभिभावक हो म, मेरो पनि छोराछोरी पढ्छ भनेपछि यो मेरो पालिकामा यो शाखा हुनु भन्यो मेरो लागि गर्व हो, यी लगानी पनि गरेछ, साइकल वितरण गर्छ, छात्रवृत्ति वितरण गर्छ, डिजिटल कुराहरू गर्छन् पालिकाहरू, कतिपय पालिकाहरू लगानी गरेछन्। तर त्यो पालिकाहरूमा लगानी गर्दाखेरि गुणस्तर किन भएन? गाउँमा बच्चाहरू रोकिएनन्। तपाईँको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 मा एउटा विद्यालय छ। त्यो विद्यालयको मैले नाम लिन चाहन्न, मैले यति त भनिदिएँ। त्यो विद्यालय क्याम्पस स्तरकै विद्यालय रहेछ सरकारकै। त्यहाँ चाहिँ बच्चा जम्मा जम्मा 5-7 वटा बच्चा रहेछन्। बिहान जाँदाखेरि, बिहानको स्कुल लाग्दाखेरि, कलेज लाग्दाखेरि क्याम्पसमा सरकारकै विद्यालय हो त्यो। त्यहाँ चाहिँ 5-6 वटा एउटा विषयमा पढ्ने 5-6 वटा बच्चा रहेछ। अरू बच्चा कहाँ गयो भनेर सब बजारै पढ्छन् सर, यहाँ पढ्न आउन किन पढ्न आएनन् भने केही न केही त समस्या होला, होइन, डिजिटलाइज हुन नहोला अथवा रुम म्यानेज नहोला, वातावरण नहोला बच्चालाई पढ्ने, त्यो हुन पनि सक्छ। गाउँ छोडेर सहर आइरहेछ मान्छे। गाउँमै क्याम्पस लेभलको विद्यालयहरू, क्याम्पसहरू छ त्यहाँ, ब्याचलर लेभलदेखि लिएर +2सम्म विद्यालयहरू छ त्यहाँ। तर त्यहाँ नरोक्ने, त्यही पालिकामा अर्को विद्यालयमा भिड छ, त्यही पालिकामा अर्को विद्यालयमा तपाईँ जाँदाखेरि भिड पाउनुहुन्छ। भने कहीँ न कहीँ हामी चुकिरहेछौँ त। तपाईँले गुणस्तर, तपाईँ केलाई गुणस्तर भन्ने, त्यसको फुल फर्म के हो भन्न खोज्नुभयो त। फुल फर्म यो हो के एउटा विद्यालयमा 5वटा बच्चा, अर्को विद्यालयमा भरिभराउ, यसको हो फुल फर्म गुणस्तरका कुरामा। र यो कुरा तपाईँले अघि मैले प्रश्न गर्दाखेरि तपाईँलाई लाग्यो कि हामी बहुत राम्रो काम गर्दैछौँ। 10 बच्चालाई 8 क्लाससम्म त निःशुल्क शिक्षा छ त तपाईँको यो सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयमा। तर सरकारी विद्यालयहरूमा 8सम्म त विभिन्न नाममा, पङ्खाको नाममा, सरसफाइको नाममा, विभिन्न नाममा चाहिँ शुल्क निर्धारण गर्ने, बिल काट्ने, अभिभावकसँग पैसा वसुली गर्ने। अनि कहाँ छ निःशुल्क शिक्षा? हामी कहाँ छौँ? अर्बौँ रुपियाँ लगानी गरिरहेछ केन्द्र सरकारले, सङ्घीय सरकारले। त्यसको खै त त्यसमा मोनिटरिङ तपाईँहरूको भएन त।
अब यसो छ, यसमा चाहिँ अब यहाँहरूले भने जस्तै
हजुर, मैले भने होइन, यो जनताले भन्यो, यो अभिभावकले भन्छ, यो विद्यार्थीको गुनासो पनि हो यो कुरा।
तपाईँ मार्फत चाहिँ आयो भन्नु खोजेँ मैले, तपाईँ मार्फत आयो भन्नु खोजेँ।
ओ
अब यसमा के छ भन्दाखेरि अनि भुलफाम होइन, मैले अलिकति परिभाषाको कुरो गरेँ त्यसलाई गुणस्तरको, अब वास्तव केलाई गुणस्तर भन्ने त भन्ने कुरा गरेको होइन।
नै तपाईँले मलाई जुन भन्नुभयो थियो यसको फुल फर्म कुराहरू, त्यस कारणले मैले भने। हजुर
मेरो बुझाइमा अब म त्यसै गुणस्तरकै विषयमा कुनै विज्ञता हासिल गरेको मान्छे त होइन, तथापि अहिलेसम्मको मेरो अनुभव, त्यो सेक्टरमा काम गरेको अनुभवका आधारमा, अरू विज्ञहरूका कुरा सुनेको आधारमा, मैले संश्लेषण गरेको आधारमा मैले के निष्कर्ष बनाएको छु भने गुणस्तर भनेको मान्छेलाई सक्षम बनाउने हो, होइन।
हजुर हजुर, ओ ओ
अब अहिले चाहिँ प्रमाणपत्र मात्रै प्राप्त गरेर त मान्छेले केही गर्न सक्दैन। अहिलेको मान्छे अन्तर्राष्ट्रिय बजारमा फाइट गर्न सक्ने मान्छे चाहियो, त्यही होइन आवश्यकता।
ओ
किनभने यहाँ इन्जिनियरहरू पनि खाली भएको जस्तो सुनिन्छ, चाहिनेभन्दा बढी उत्पादन भइसक्यो, डक्टरहरू पनि बढी छ, अरू सामान्य शिक्षाको त कुरै गरौँ भने यस्तो अवस्थामा हामीले अब प्रमाणपत्र मात्रै लिने होइन कि त्यो क्षेत्रमा काबिल जनशक्ति तयार गर्नु पऱ्यो, ताकि उसले ग्लोबल्ली संसारभरि फाइट गर्न सकोस्, संसारभरि बिक्री हुन सकोस्, ऊ रोजगारका बजारमा सहजै बिक्री हुन सकोस्। यस्तो खालको जनशक्ति तयार गर्नुपर्ने भावनाले यसको दायरा धेरै एकदम विस्तृत छ भन्न खोजेको हो र ठाउँ अनुसार पनि हुन्छ, कुन ठाउँमा केलाई गुणस्तर भन्ने भन्ने कुरा हुन्छ। तथापि सङ्कुचित रूपमा हामीले के बुझेका छौँ भने देशैभरि गुणस्तर भनेको अङ्क उच्च ल्याउनु, अङ्क नतिजा होइन, ग्रेड, अहिले त ग्रेडमा आउँछ त्यो, ग्रेड 4 ल्यायो भने 3.9 वा सबभन्दा माथि ल्यायो भने एक्सिलेन्ट भन्छौँ नि, त्यो मात्रै होइन भन्न खोजेँ मैले।
त्यही त। ओ
अब यहाँले त्यही विद्यालयहरू कुरा गर्नु भने एउटामा चाहिँ 5 विद्यार्थी 7 विद्यार्थी छन्, अर्कोमा चाहिँ विद्यार्थी चाहिँ थामिन नसक्नु छ भन्नु। अब यसमा के छ भने
त्यहाँ नै गुणस्तरको देखियो त, दायरा देखियो त,
पब्लिकले त्यसलाई गुणस्तर मानेको पाइयो, मेरो बुझाइमा जहाँ जहाँ बढी छ त्यसलाई मानेको पाइयो।
जहाँ बढी छ।
अब यसले गर्दा के भने यो सबै कुरा केन्द्रीकरण भयो, माथिबाट सब गरेको कुराले तलको निड बुझ्न सकेन, ग्रास रुटको चाहिँ नि आवश्यकता माथिबाट चाहिँ राम्रोसँग डायग्नोसिस हुन सकेन भनेरै मुलुकमा सङ्घीय प्रणाली आयो। यो राजनीतिक कुरा भए पनि यो तल्लो लेभलसम्म लागु हुने कुरा पनि हो। सङ्घीयता आइसकेपछि सबै थरीका स्वास्थ्यका, शिक्षाका लगायत अधिकारहरू, कानुन बनाउने अधिकार, विधायकी अधिकार, कार्यपालिकीय अधिकार लगायतका अधिकारहरू तल गएपछि हाम्रो शिक्षाको कुरा पनि आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहले व्यवस्थापन गर्ने भन्ने भयो। अनि त्यसको चाहिँ विस्तृतीकरणको रूपमा आएको कार्य विस्तृतीकरण प्रतिवेदन भन्ने पनि छ नेपाल सरकारले बनाएको। अनि त्यसै अनुरूप बनेको स्थानीय सरकार सञ्चालनले के भनेको छ भने स्थानीय तहलाई 23वटा अधिकार दिएको छ विद्यालय शिक्षा म्यानेज गर्नको लागि, होइन। अनि त्योभन्दा पहिला नै विद्यालय भनेको स्थानीय व्यवस्थापनमा आधारित संस्था हो। त्यो नेपाल सरकारले अथवा गभर्मेन्टले केही स्कुललाई सहयोग गरेको छ।
30वटा मैले 30वटा जुन अधिकार दियो पालिकालाई, त्यसमध्येमा महत्त्वपूर्ण पाटोहरू के के छ त्यसमा बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
23वटा अधिकारमध्ये होइन, सबै महत्त्वपूर्ण त सबै महत्त्वपूर्ण लाग्छ, किनभने त्यो सबै कुरा
अलि इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्टका कुराहरू, त्यसले भोलि जोखिम पनि गर्न सक्छ कि, त्यसले धेरै फाइदा पनि गर्न सक्छ कि, अथवा त्यसले खासै अर्थ राख्दैन हाम्रो नजरमा, तर हामीले अनुगमन अथवा हामीले मोनिटरिङ नगरिदिएपछि त्यो लथालिङ हुन्छ भन्ने पनि हुनसक्छ। यो 23वटा मध्येमा महत्त्वपूर्ण विषय के लाग्छ तपाईँलाई?
23वटा विषयमध्ये महत्त्वपूर्ण भनेको पहिलो कुरो उहाँहरूको अब यो के भन्छ अनुमति स्वीकृति दिने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो अधिकार उहाँलाई कम्प्लिटली छ। अब त्यो हामीसँग जिल्लामा छैन, सङ्घीय सरकारी निकायमा विद्यालय सञ्चालनको लागि अनुमति स्वीकृति दिने हामी कहाँ केही पनि छैन, तर सङ्घीय सरकारले त्यसलाई मापदण्ड बनाइन सक्छ। त्यो पुरानो शिक्षा नियमावली ऐनमा व्यवस्था छँदैछ र अहिले पनि विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड बन्ने क्रममा छ। अब त्यो केही समय आउला। यो सम्बन्धी मापदण्ड न्यूनतम यति यति कुरा हुनुपर्छ है भनेर चाहिँ सङ्घीय सरकारले बनाइन सक्छ, तर अनुमति दिने, स्वीकृति दिने, विद्यालय खोल्न दिने अधिकार उहाँहरूको हो। एउटा कुरा अनुमति दिँदा के अरे स्वीकृति दिँदाखेरि नै यी कुराहरू विचार पुर्यायो भने जस्तो न्यूनतम पूर्वाधारहरू चाहियो। अहिले कस्तो देखिन्छ भने पहिला पहिला जिल्लामा हामीले काम गर्दा पनि पाएको समुदायहरू हौसिएर स्कुल खोल्ने, त्यसको पछि गुणस्तर विचार नगर्ने, जस्तो शिक्षक पाउन सक्छौँ कि सक्दैनौँ, अनि विद्यालयले अनुमति लिएर विद्यालय खोल्छ। विद्यालय सामान्यतया हामी दुई थरी हेर्न सक्छौँ। स्वीकृति प्राप्त भनेको जुन पुराना विद्यालय हुन् त्यहाँ दरबन्दी सहित हुन्छ, चिन्ता हुँदैन। जब पछि अनुमति लिएर खोलिन्छ नि त्यसमा समुदायले के भनेको हुन्छ भने अनुमति लिँदाखेरि सम्पूर्ण व्यवस्था हामी गर्छौँ, हामीलाई अनुमति दिनुहोस् मात्रै भन्ने खालको हुन्छ। तर नेपाल सरकारले के गरेको छ भने दिवा खाजा, त्यो प्रशासनिक खर्चहरू, यस्ता कुराहरू त न्यूनतम कुराहरू उपलब्ध गराइदिने गरेको छ। अब पूर्वाधारमा पनि बिल्डिङ बनाइदिने, अर्को गरिदिने कुराहरू, कि आइसिटीको कुराहरू, पुस्तकालय कुराहरू दिए तापनि अनुमति प्राप्त विद्यालयमा सुरुमै शिक्षक दरबन्दी हुँदैन। अब अहिले दरबन्दी नभएको विद्यालयले आधारभूत माध्यम विशेष गरी निमावि र मावि लेभलको, तत्कालीन निमावि र मावि लेभलको चाहिँ शिक्षकको लागि एउटा पनि दरबन्दी छैन भने शिक्षण सिकाइ अनुदान पनि दिने गरेको छ। पछिल्लो चरणमा त सम्बोधन गर्दै आएको छ, तथापि समुदाय हौसिएर के गर्छ भने शिक्षक आफै गर्छौँ, शिक्षकको व्यवस्था आफै गर्छौँ, तपाईँ हामीलाई अनुमति मात्रै दिनुहोस् न भन्ने खालको कुरा गरेर उहाँहरू आउनुहुन्छ। अब समुदाय नै प्रोएक्टिभ भएर हामी सबै गर्छौँ भनेर आएपछि यो अनुमति दिने कि नदिने, जब अनुमति दिइन्छ नि पछि यो व्यवस्थापन पाटो बिस्तारै चाहिँ फितलो हुँदै गएको पाइन्छ कतिपय ठाउँमा। के जस्तो अब शिक्षकहरू उहाँहरू चाहिँ अब साधन स्रोत जुट्दैन, हामी कहाँ त समुदायको गाउँ ग्रामीण क्षेत्रमा त आय स्रोत त छैन नि त। जस्तो सहर स्तरमा विद्यालयहरूको सटरहरू हुन्छ, इन्कमका कुराहरू अरू हुन्छन्, तर गाउँतिर त्यो हुँदैन। विद्यालयको आफ्नो आम्दानी हुँदैन, समुदायसँग पनि अरू खासै पैसा हुँदैन, कि त समुदायले उठाउनु पऱ्यो घर घरबाट, अदरवाइज चाहिँ समुदायसँग पनि छुट्टै आम्दानीको स्रोत हुँदैन। त्यो नभएपछि बिस्तारै बिस्तारै त्यो शिक्षा व्यवस्थापन गर्न उहाँहरूलाई सकस हुँदै जान्छ। अनि त्यो भएपछि के हो, जब शिक्षा व्यवस्थापन गर्नु कम पारिश्रमिकको शिक्षकहरू राख्नुहुन्छ उहाँहरूले।
त्यस कारणले गुणस्तरीय भएन भन्ने सर्टमा।
एउटा च्याप्टर त्यो पनि हो। एउटा भन्न खोजेँ एउटा च्याप्टर के भने
अरू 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 मैले एउटा कुरा के भने विद्यालयहरूमा राजनीतिक प्रवेश गर्यो, विद्यालय चाहिँ शान्ति क्षेत्र भन्ने, विद्यालयलाई हामी निष्पक्ष छौँ शिक्षकहरूले भन्ने, अनि एकातिर पोलिटिक्स पनि गरिराख्ने, एकातिर शिक्षकको जागिर पनि खाइराख्ने। भने चाहिँ उहाँलाई त आफ्नो जीवन मापन गर्नलाई त उहाँलाई जागिर भए भइहाल्यो त, तर राजनीतिकतिर पनि संलग्न हुने पछिल्लो यो सरकारले, अहिले यो सुशीला कार्कीका सरकारले अथवा त्यहाँका शिक्षा मन्त्रीले उहाँले तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा हामी समाचारहरूमा हेर्दछौँ, उहाँले तपाईँहरूलाई पढाउनु छ भने पढाउनुहोस्, नत्र घर जानुहोस्, राजनीति गर्नु छ भने घर जानुहोस्, राजनीति गर्नुहोस् भन्ने किसिमको मन्त्रीजीको वक्तव्य आइरहेको छ। र तपाईँले केही गर्नु छ भने लाग्नुहोस्, राम्रोसँग लाग्नुहोस्, शिक्षा नीति व्यवस्थित गर्नुपर्छ भन्ने उहाँले भनिराख्नुहोस्। त्यसमा शिक्षा समन्वय इकाइहरूको सबै जिल्लाको धारणाहरू के आइरहेको छ, पछिल्लो जुन अहिले मन्त्रीज्यूले भनिराख्नु भएको छ यसमा के छ तपाईँहरूको? किन स्थानीय सरकारको विषय हो, स्थानीय जनताको समस्या कुरा पनि हो र समस्या पनि हो दुइटै। यसलाई चाहिँ तपाईँहरूले के रूपमा लिँदै हुनुहुन्छ मन्त्रीज्यूको कुरालाई?
यसो छ, मन्त्रीज्यूले जो कुरा गर्नुभएको छ, अब मन्त्रीज्यूले गरेको कुरालाई मन्त्रीज्यू मातहतका निकायहरूले त कार्यान्वयन गर्छन् नै, त्यो त कार्यान्वयन गर्ने कुरा नै भयो। यसको साथसाथै जस्तो केही नीतिगत कुराहरू, जस्तो ट्रेड युनियनका अधिकारहरू छन्, ती कुराहरूले पनि त्यस्तो मार्गहरू छ कि। र म त के भन्न चाहन्छु भने बाँकेमा आएपछि यहाँ मोटामोटी हाम्रो राहत र दरबन्दी मिलाएर 2000 एबभ शिक्षक हुनुहुन्छ। तर अहिलेसम्म त्यस्तो राजनीति गरेको, नपढाएको, राजनीति कारणले काम नगरेको अथवा राजनीति कारणले विद्यालयमा चाहिँ विवाद गरेको र नपढाएको अथवा पठन पाठन ठप्प भएको भन्ने चाहिँ त्यस्तो त आएको छैन है।
भेटे छैन।
जस्तो जो चाहिँ अब जस्तो उहाँहरूका पेसागत सङ्गठन छ नि, पेसागत सङ्गठनमा जो सर म्याडमहरू सक्रिय देखिनुहुन्छ त्यो प्रोफेसनली पनि त्यत्तिकै साउन्ड देखेँ कि डिग्री पनि हासिल गर्नुभएको छ, पठन पाठनमा पनि त्यत्तिकै लाग्नु भएको छ, क्लास पनि उहाँको प्रभावकारी नै छ। त्यो भए हुनाले चाहिँ अब ट्रेड युनियन सक्रिय शिक्षकहरूले पनि यहाँ प्रोफेसनली आफूलाई साउन्ड अपडेट राखेको पाइयो। त्यसले गर्दा यसरी ठ्याक्कै यो पोलिटिकल एक्टिभिटीमा उ गरेर व्यवधान गरेको या भन्ने कुरामा मेरो यो बसाइमा मैले अहिलेसम्म भेटाएको छैन। अब कहीँ एकाध होला, 2000 जना मध्ये कहीँ एकाध कहीँ आउन सक्ने कुरा बेग्लै होला, तर यो समस्याको रूपमा मसँग चाहिँ अहिलेसम्म जिल्लामा अनुभूति गरेको अवस्था छैन। ल, यो चाहिँ हो,
भनेपछि बाँके चाहिँ राजनीति मुक्त क्षेत्र छ।
त्यो पनि होइन, त्यो भन्न सक्दिनँ। अब पछाडि के भइरहेछ, होइन त्यो होइन, त्यो पनि होइन, राजनीति
तपाईँले भनेअनुसार त्यही त हो, देख्नु भएको छैन भने राजनीति मुक्तै होला त। शिक्षकहरू राजनीतिमा हुनुहुन्न भने तपाईँको भनाइअनुसार त देखिन्छ।
त्यो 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 त्यस्तो कुरा त म भन्न सक्दिनँ।
अनि भन्दै हुनुहुन्छ तपाईँले त, मैले कहीँ पाएको छैन भने त्यो सही कुरा पनि हुनसक्छ त।
त होइन, मैले के भने भने म अहिलेसम्म यसो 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 थाहा पाउने हो।
तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरा त सही पनि हुनसक्छ त।
जस्तो विद्यालय व्यवस्थापन समितिले गुनासो ल्याएर आएपछि पालिकाले यो कुरा म्यानेज गर्न सकेनौँ, गाह्रो परिरहेको छ भनेपछि हाम्रो पालिकाका चाहिँ शिक्षा अधिकृतज्यूहरूसँग मिटिङ हुन्छ बेला बेला, समन्वय सहकारी टेलिफोन यताउति सबै भइरहन्छ। उहाँहरूबाट तालिम गोष्ठी बेला अन्तर्क्रिया
तपाईँ आएदेखि कतिपटक जानुभयो पालिकाहरू भिजिट गर्न?
पालिकाहरूमा त गइरहेको छौँ बेला ठ्याक्कै त
पालिका कार्यालयमा प्रमुखलाई मात्र भेट्नुहुन्छ कि विद्यालयमा गएर प्रत्येक विद्यालयमा, सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयमा छिर्नुहुन्छ?
यसो गर्छौँ हामी विशेष गरी राजनीतिक कार्य।
उसको समस्या के हो, उसको समाधान के हो, त्यहाँ गुणस्तर कसरी गर्न सकिन्छ, बजेटको लागि सरकारलाई सुझाव दिन सकिन्छ कि सिफारिस गर्न सकिन्छ कि पालिकालाई भन्न सकिन्छ कि भन्ने कुराको अनुगमन गर्नुभयो तपाईँले?
अब यसो छ, संस्थागत सामुदायिक मिलाएर हामीसँग 500 बढी विद्यालय छन् यो जिल्लामा है।
कतिपल्ट जानुभयो त्यहाँ?
अब त्यो होइन, 100वटामा यसो छ, 100वटामा त ठ्याक्कै सङ्ख्या भन्न सक्दिनँ।
एकपटक पुग्नुभयो, 100वटा विद्यालयमा पुग्नुभयो?
म आएदेखि अलिकति मैले तपाईँले भने जस्तो मेरो कामको चाहिँ विवरण पेस गर्छु। मैले आएपछि पहिला चाहिँ हामीले एसई परीक्षा सञ्चालन क्रममा पनि परीक्षा केन्द्र भएका विद्यालयहरू घुमेँ। अनि त्यहाँ यसो परीक्षा सिद्धिएपछि जहाँ अलिकति ढिलो हुन्छ हामी रोकिन्छौँ, त्यहाँ अलिकति पठन पाठन कुराहरू, अलिक कक्षा व्यवस्थापन कुराहरू के छ, समस्याहरू के छ, हेड सरहरूसँग अन्तर्क्रिया गरिहाल्ने हाम्रो कामै त्यही हो नि। अरू व्यक्तिगत गफ गर्दैन मैले प्रायः जसो है।
तर तपाईँहरूले एउटा तपाईँहरूमाथि आरोप पनि छ कि सरकारी विद्यालयलाई तपाईँले स्मुथली जान दिने, प्राइभेट विद्यालयहरू नियमनका कुराहरू, दायराका कुराहरू बेला बेला तपाईँहरू उहाँहरूसँग अलि लिइराख्ने
हजुर, होइन, यो मैले बुझिनँ।
कुराहरू लिइराख्ने होइन?
किन बुझिनँ भन्दाखेरि हाम्रो लागि म त के भन्ने आइरहेको छु, तपाईँ प्राइभेटका लागि सोध्नु होला। प्राइभेट गभर्मेन्ट भन्ने छैन कानुनमा, चाहिँ विद्यालय भन्ने हो नि त। त्यसपछि संस्थागत सामुदायिक आउँछ।
तर
संस्थागत विद्यालय भनेको सबै कुरा एउटै हो, फरक मात्रै यति हो कि पैसा उहाँहरू अभिभावकलेबाट चल्छ त्यो। यो सामुदायिक विद्यालय भनेको सरकारी अनुदानबाट चल्छ, यति फरक हो नि। किन अनुमति भएर लिँदैन।
अनि किन हामी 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 अमेरिकाको कुरा गर्छौँ, तपाईँ पनि देश कुनै न कुनै देश घुम्नु भयो होला, अथवा घुम्नु भएको छैन भने कुनै दिन घुम्नुहुन्छ होला, जागिरकै सिलसिलामा, अध्ययनकै सिलसिलामा जानुहुन्छ होला पक्कै पनि। त त्यो विदेशको कुराहरू हामी 1% पनि ल्याएर आफ्नो देशमा शिक्षा क्षेत्रमा हाम्रा देशका युवाहरू, हाम्रा देशका विद्यार्थीहरू हाई स्कुल पढ्ने बित्तिकै, एसएलसी पास हुने बित्तिकै अस्ट्रेलिया, दुबई, कतारको सपना सेक्ने, अमेरिका जाने, भारत जाने, भारतको विभिन्न मुलुकमा जाने, सात समुद्र पार जाने, अनि यस्ता कुराहरू युवाहरूमा हाम्रो देशमा हामी यहीँ पढ्छौँ, हाई स्कुल +2 यहीँ पढ्छौँ, ब्याचलर पनि यहीँ पढ्छौँ, मास्टर पढेर यहीँ केही गर्छौँ, हामी आफू जस्तै अरूलाई पनि बनाउँछौँ भन्ने धारणा किन गर्न सकेन कि शिक्षा मन्त्रालय अथवा शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले, जुन जिल्ला ऐन, किनभने मन्त्रालयले सबै काम त गर्न सक्दैन। जस्तो तपाईँले मोनिटरिङ गर्दै हुनुहुन्छ पालिकामा, त तपाईँले मोनिटरिङ गर्दैछ मन्त्रालयले। त्यो कुराहरू किन हामीले, तपाईँ त मन्त्रालयभन्दा जिम्मेवार त तपाईँहरू हो, एउटा सेकेन्ड मन्त्रालय हो कि तपाईँहरू जिल्लाको पावरफुल ठाउँ हो कि
एकदम एकदम मन्त्रालयको आँखा कान हात खुट्टा भनेको हामी नै हो।
त। अनि त किन हामी गर्न सकिरहेछौँ? हामी 77वटा जिल्लामा कार्यालय खोलेर बसिरहेछौँ, करोडौँ खर्च गरिरहेछौँ, 20-30 जना कर्मचारी छौँ, साधन छ, तेल छ, मोबाइल छ, सञ्चार छ, सबै कुरो छ तपाईँहरूसँग। तर डेभलपमेन्टको पार्टमा विद्यार्थीले रोक्न नसक्ने यी व्यवस्थाहरू कसरी कहिलेसम्म यस्तै चलिरहेछ कि तपाईँहरूको कुरामा कागजमा चलिरहन्छ यो देश?
अब यसो छ सर, यसो होइन नै तपाईँले उठाएको कुरा पनि यो सान्दर्भिक नै हो होइन।
हजुर।
अब हामी कहाँ जनशक्ति पहिला जस्तो छैन है, जनशक्ति पहिला जस्तो छैन, पहिला जस्तो एकदम खुम्च्याइएको छ होइन, एकदम जनशक्ति अब काम एक किसिमले भन्ने हो भने उहीको उही जस्तो छ कि फेरि हामी कहाँ काम के मात्रै घट्यो भन्नुहुन्छ भने विद्यालयले जाने अनुदान मात्रै घट्यो। विद्यालयले हामी कहाँ तलब पाउँथे र अरू विद्यालय जाने खर्चहरू, पूर्वाधारका कुराहरू, प्रशासनिक खर्चहरू, दिवा खाजाहरू जान्थ्यो भने यति कुरा मात्रै हामीले दिन छोडेका छौँ अहिले। अरू कुरा पुराना कुराहरू जस्तो परीक्षासँग सम्बन्धित कुरा उही छन्, शिक्षा व्यवस्थापनसँग सम्बन्धित काम केही न केही भइरहेको, त्यसले गर्दा प्रशासनिक काममा व्यस्त रहनुपर्ने अवस्था र अनि जनशक्ति घटाइदियो। हेर्नुहोस्, अहिले जनशक्ति घटाइदिएपछि एउटा प्रशासनिक काममा व्यस्त रहनुपर्ने एउटा कारण थियो। अब परीक्षाको काम वर्षभरि सर्कल हुन्छ, एउटा रजिस्ट्रेसन फारम भर्यो, आवेदन फारम भर्यो, त्यसपछि परीक्षा केन्द्र निर्धारण गर्यो, त्यसपछि जाँच सञ्चालन गर्यो, कापीहरू पठायो, बाहिर जिल्लाका कापी आउँछन्, परीक्षण गर्यो, नतिजा आउँछ, कतिपयमा बिग्रेर आउँछन्, त्यो सुधारका लागि लेख्यो, पूरक परीक्षा आउँछ, केन्द्र निर्धारण गर्यो, जाँच चलायो, कापी परीक्षण गर्यो, यहाँका कापी बाहिर पठायो, त्यसो गर्दै एक वर्षको सर्कल पुरा हुन्छ। अनि अरू चाहिँ शिक्षक व्यवस्थापनसँग सम्बन्धित कुराहरू, अरू कुराहरू पनि ती भइरहन्छन्। त्यसले गर्दा हामी कहाँ प्रशासनिक काममा अल्झिनु परेको, जनशक्ति कम। पहिला विद्यालय निरीक्षकहरू हुन्थे, स्रोत व्यक्तिहरू हुन्थे, त्यो सिस्टम छैन। अब पालिकामा पनि जनशक्ति चाहिँ थोरै भयो कि एउटा दुईवटा कर्मचारीहरू हुनुहुन्छ। अब महानगरमा उपमहानगरमा त 3-4 जनाको चाहिँ टिम छ, नत्र भने प्रायः जसो स्थानीय तहमा दुईजना तिनजना हुनुहुन्छ। उहाँहरू चाहिँ प्रशासनिक काम, विद्यालय अनुदान पठाउने, त्यसको अभिलेख राख्ने, यी कामहरूमा प्रशासनिक काममै उहाँहरूले धेरै जसो अम्याम्य छ। चाहिँ टेक्निकल काम गर्ने चाहिँ जनशक्ति नै पुगिरहेको छैन कि। अनि त्यसले गर्दाखेरि अब मलाई तपाईँ अनुगमन कुरा गर्दै हुनुहुन्छ, अघि कुरा अधुरो रह्यो कि अघि मैले भन्दै गरेको थिएँ। अनुगमन क्रममा विद्यालयमा हामीले अब केही सानातिना हामीले केन्द्रले दिएका कार्यक्रमहरू पनि छन्। विद्यालय गुणस्तर सुधार सम्बन्धी अन्तर्क्रिया गर्ने प्रधानाध्यापक भर्खरै अस्ति हामीले बैजनाथ गाउँपालिकाका प्रधानाध्यापकलाई बोलाएर अन्तर्क्रिया गर्यो। एक दिनको अन्तर्क्रियामा के छ शैक्षिक सुधारको उपायहरू, अहिलेसम्म के गर्नुभएको छ, कोही राम्रो गर्नुभएको छ भने त्यो पनि सुनौँ अथवा चाहिँ केही गरेर एउटा छलफल गऱ्यौँ। त्यस्तै क्रममा जान्छौँ हामी। अलिकति विज्ञहरू लिएर कक्षा अवलोकन गर्ने, सुझाव दिने कार्यक्रमहरूमा हामी सानातिना कार्यक्रम छन्। त्यसैमा पनि मैले अस्ति दुई टोली हाम्रो पठाएर बैजनाथमा नारायणपुरमा पठाइसकेँ। अब एक ठाउँ कहीँ म पनि जान्छु विज्ञ टोलीहरू लिएर अलिकति। तर यो सबै विद्यालय पुग्नलाई हामीसँग साधन स्रोत पनि छैन, जनशक्ति पनि छैन, समयले पनि पुग्दैन। अब त्यो स्याम्पलिङ गरेर एउटा कुरा एक ठाउँ
भनेपछि तपाईँको साधन स्रोत छैन भने कार्यालयको आवश्यकता छ? साधन स्रोत छैन भने कार्यालयको आवश्यकता छ?
होइन, अब यसो हो होइन, सीमित साधन स्रोत छ होइन, सीमित साधन स्रोत छ, हामी त्यसको लागि प्रयत्न गरेर अब त्यसको त ठ्याक्कै भनौँ अब जनशक्ति होइन, त्यस्तो होइन कि त्यस्तो पनि होइन।
हजुर, कति चाहिन्छ साधन स्रोत तपाईँलाई? 10 20 100 जना 50 जना चाहिन्छ तपाईँहरूलाई? प्लेनै चाहियो जान आउनलाई, गाडी त भयो भने भइहाल्यो त।
त्यस्तो मैले भन्न खोजेको अब कर्मचारीहरू चाहिँ अब जस्तो यो जिल्लाको कार्यक्षेत्र जति छ, विद्यालय सङ्ख्या जो घनत्व छ नि, त्यो तुलनामा चाहिँ सङ्ख्या कमै हो कि।
अनि
अनि त्यो भन्न खोजेको मैले। त्यो भएर
तर 500वटा विद्यालय मानौँ, तपाईँले भनेअनुसार 500वटा विद्यालयमा तपाईँले बाँकेमा 12 महिना बस्नुभयो, महिनामा 30 दिन हुन्छ। 30 दिनमा तपाईँ 20 दिन अगर भिजिट गर्नुभयो त भ्याउनुहुन्न?
महिनामा 20 दिन अनि अरू प्रशासनिक काम पनि गर्नुपर्ने हुन्छ, कामहरू अड्किन्छ,
त तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँले अरू शाखालाई खटाउन सकिन्छ त
कतिपय कुरा प्रमुखले मात्रै गर्ने पनि हुन्छ।
होइन?
होइन, त्यस्तो त गरिरहेको छु मैले कहिलेकाहीँ शाखा अधिकारीलाई।
कतिपय त्यो किनभने तपाईँको महत्त्वपूर्ण काम भनेको गुणस्तर शिक्षा कसरी राम्रो गर्न सकिन्छ, तपाईँको कामै त्यही हो।
हजुर, अल्टिमेट काम त्यही हो।
तपाईँले कार्यक्रममा गएर उद्घाटन गर्ने, तपाईँको कार्यक्रममा गएर अतिथि बनिदिने कार्यक्रमै होइन तपाईँ।
त्यस्तो कम मैले त्यो कुरा इन्टरटेन गर्दिनँ। हाम्रो मुख्य काम भनेको शिक्षाको गुणस्तर सुधार गर्ने, त्यसलाई सहजकर्ताको हजुर हजुर,
अनि बाँकेमा एउटा अर्को कुरा यो समस्या देखियो पछिल्लो चरणमा, मदरसाका कुराहरू। अहिले तपाईँले भन्नुभयो त पालिकालाई हामी दर्ता गर्ने अधिकार दियौँ, 23वटा संविधानले दियो, कानुनले दियो, व्यवस्थाले दियो।
संविधानले दियो, कानुनले दियो, हो दियो, हो एक्ज्याक्टली।
23वटा नियमावलीमा अथवा अनुमतिमा उहाँहरूलाई जुन दिएको अधिकार छ त्यसमा एउटा यो दर्ता प्रक्रियाहरू पनि छ।
अनुमति स्वीकृति,
एउटा नेतालाई आफ्नो जुन कम्युनिटीको त्यहाँको जनप्रतिनिधि हो, उसले चाह्यो भने त पुरा पालिकाभरि मदरसा खोलिहाल्छ, अधिकार छ भने।
अनि त्यसको लागि त क्राइटेरिया छ, हो हो, शिक्षा नियमावली शिक्षा ऐनमा हो।
त्यसको क्राइटेरियाहरू छ, क्राइटेरिया पुरा भने त जे पनि हुन्छ। नेपालमा अहिले पछिल्लो चरणमा अहिले निर्वाचन आयोगमा पार्टी दर्ता हुनु भनेको कम्पनी दर्ता हुने जस्तै भइगयो। त्यस्तै भोलि पालिकामा पनि त्यस्ता कुराहरू देखिरहेछ, कतिपय पालिकाहरूमा कुरा आइरहेको छ। यो नियमन गर्ने निकायहरू तपाईँ पनि हो, अनुगमन निकायहरू तपाईँहरू हो।
हामी सेकेन्डरी, प्राइमरी चाहिँ फेरि ऊ नै हो,
ठिक छ, सेकेन्डरी तपाईँले सिफारिस गर्न सकिन्छ त राज्यको मदरसा सुझाव दिन सक्नुहुन्छ त, सुझाव सल्लाह, यो गलत हो, यो सही हो, यसलाई यस्तो हुनुपर्छ।
सुझाव दिन सक्छौँ हामी, हो।
मदरसा भनेपछि त एउटा आफ्नो संस्कार कल्चरको बारेमा पढाउने ठाउँ पनि हो। तर मदरसामा बच्चे छैन भने त्यो मदरसा खोलेर पनि भएन। कसैको लैलैमा मदरसाहरू खोल्ने, सञ्चालन गर्ने र त्यहाँ मदरसाको नाममा अरू केही काम गर्ने भन्ने यस्ता कुराहरू सञ्चार माध्यमहरू विगत केही दिनदेखि आइरहेको छ। यी कुराहरूमा जिल्ला जुन शिक्षा समन्वय इकाइ छ यसको धारणा के छ? यसमा तपाईँहरूको प्रश्न आइरहेको छैन यस कुरामा।
यसो छ। अब तपाईँले भन्नुभयो होइन, मलाई यो गुनासो पनि आएको थिएन है। यो टोली भन्दाखेरि होइन, त्यो मैले हेरेकोमा अहिले यो त तपाईँको आशय चाहिँ मैले के बुझेँ?
मिडियाहरू हेर्नु न, समाचारहरू हेर्नु न, सञ्चार माध्यमहरू। नै मेरो आशय होइन यो, होइन यो उसो आइरहेको आशा मेरो, प्लिज है हाकिम साहब, मैले आशै होइन, मेरो आशा के पनि होइन।
होइन, क्वेसनको,
मेरो आशा के हो भने आएको समाजमा आइरहेको कुरालाई मैले सोधेको।
हजुर, क्वेसनको,
हाम्रो कार्यक्रम स्थानीय सरकार, स्थानीयले कुरा भनेको, स्थानीयको गुनासो भनेको त्यो सम्बोधन गर्नलाई तपाईँलाई बोलाएको, त्यसको प्रतिक्रिया तपाईँ दिनुहोस्, उहाँले बुझिहाल्नुहुन्छ।
हजुर हजुर, ठिक ठिक छ। यसो छ, अब यो मद्रासामा विद्यार्थी सङ्ख्या नभएको अथवा मद्रासाहरू भइराखेको भन्ने कुरो भयो नि, यो कुराहरू तपाईँले भनेका कुराहरू त धेरै जसो मैले अब मेमोरीमा राखेँ नि त।
हजुर,
अब यो स्थानीय तहको भेटघाटमा हाम्रो स्थलगत अवलोकनमा हामी पर्छन्, हामी हेर्छौँ, अनि त्यसपछि त्यस्तो पाइयो भने त उहाँहरूले यस्तो रहेछ, यसलाई सुधार्नुपर्छ भन्छौँ, हामी सल्लाह दिन्छौँ नि। त्यो त त्यो कुरा त रह्यो नि, म ध्यान आकर्षण भयो यो विषयमा, ठिक छ।
नै मेरो ध्यान भन्दा पनि यो देशको जनताको एउटा महत्त्वपूर्ण कुराहरू हो। विद्यालयमा गुणस्तर हुनुपर्छ, महत्त्वपूर्ण कुरा हो। गुणस्तर शिक्षा भयो भने अझै राम्रो हुन्छ, बच्चाहरू बाहिर जाँदैन, यहीँ पढ्छन्। पर्सेन्टेज कुराहरू अघि भन्नुभयो तपाईँले, ग्रेडहरू ल्याउने कुराहरू आइसक्यो। हामीहरू पढ्ने बेला ग्रेड थिएन, तर अहिले ग्रेड आइसक्यो, बच्चाहरू कुनै न कुनै ढङ्गले पास भइहाल्छन्। तर त्यो हामीले स्तर बनाउन सकेन, पर्सेन्टेज ल्याउन सकेन भने तपाईँको कहीँ न कहीँ कमी कमजोरी देखिन्छ त्यहाँ। तपाईँ जिल्लाको एउटा प्रमुख होइन, कार्यालयको प्रमुख हुनुहुन्छ, तपाईँको कामै त्यही हो कि अनुगमन गरेर सुझाव दिने र त्यसलाई राम्रो स्तरमा कसरी लग्ने।
अवश्य अवश्य, हो।
किन कहीँ न कहीँ तपाईँको सेलेरी जुन आउँछ, उहाँलाई तलब आउँछ, त्यो तपाईँहरूको स्किलबाट, उहाँलाई सिफारिसबाट त्यहाँहरू पुग्छ। तपाईँहरूले भनिदियो भने यो चाहिँ यो दरबन्दी नभएको कारणले यो मिल्दैन भनेपछि पठाइदियो भने केन्द्रमा त उसको तलब रोकिन्छ त। यहाँ जबरजस्ती बसिरहेछ, अनुमति नलिएरै पढाइरहेछ अथवा व्यवस्थापन समितिको लैलैमै काम गरिरहेछ भनेर यी यस्ता कुराहरू दुरुपयोग भएको पनि अवस्था छ। त्यसलाई सुधार गर्नुहुन्छ कि नै तपाईँहरूले?
यस्तो सूचना प्राप्त भयो भने हामी सुधारतिर, त्यो त सूचना प्राप्त भयो त्यसलाई त हिट गरिन्छ नि, त्यो त गर्ने कुरा होइन होइन
तपाईँहरूले आफै हेर्नु पर्दैन, तपाईँले सूचना, सरकारको पैसा तपाईँ खाने, सूचनाहरूले दिने तपाईँलाई?
होइन, हामी यसो छ, सबै
नै, तपाईँले सरकारको तलब तपाईँ खाने, सूचनाहरूले दिने तपाईँलाई?
होइन
को तपाईँले सूचना अधिकारी तोक्नु भएको छ कोही जनतालाई?
त्यस्तो होइन,
कोही जनतालाई तोक्नु भएको छ? त्यो सूचना लिने काम तपाईँको हो, तपाईँ आफै अनुगमन गर्ने हो, तपाईँ आफै निगरानी गर्ने हो।
यसो
तपाईँले कसैले सूचना दिन्छ, तलब तपाईँ खाने अनि सूचनाहरूले दिने तपाईँलाई।
होइन, सञ्चार माध्यमबाट आउने, आम उपभोक्ताबाट आउने फिडब्याक होइन, फिडब्याकको रूपमा लिन सकिन्छ त्यसलाई, फिडब्याकको रूपमा पऱ्यो, त्यो गरिराखेको हाम्रो तर्फबाट गरिराखेको हामी एकदम हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ, तर हाम्रो सबै ठाउँमा हाम्रो दृष्टि पुगेको छैन भनेदेखि यस्तो खालको सूचना फिडब्याक होइन, छैन, त्यो यहाँ गर्न सक्नुहुन्छ छैन।
अनि सञ्चार माध्यमले पनि सब कुरा तपाईँले बताइदिनु पर्यो भन्ने हुँदैन त। तपाईँहरू पनि आफू हेर्नु पर्यो, सञ्चार माध्यम गलत हो भन्ने पनि कतिले भनिदिन्छन्, तपाईँ आफै अनुगमन तपाईँहरूले हेर्नुपर्छ, त्यो निगरानी तपाईँहरूको काम हो त। चिया गफमै जान्छ कि दिन के थाहा, होइन, कर्मचारी तन्त्रमै जान्छ कि।
म अफिसमा बस्यो भने म 10 बजीदेखि 4 बजीसम्म काममै बिजी हुन्छु होइन।
ल, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर,
हाकिम साहब, तपाईँसँग एउटा सानो मैले अन्तमा कुरा गरेँ, बाँकेको शिक्षा सुधार हुन्छ कि हुँदैन? एक, सुधार हुन्छ भने अब आउने वर्षमा पर्सेन्टेज कति आउने सक्ने सम्भावना तपाईँ देख्नु भएको छ? दुई, तेस्रो कुरा, मदरसाका जुन बिगबिगी छ यसलाई सुधार हुन्छ कि हुँदैन?
अब सुधार हुन्छ, सुधार हुने सम्भावना पनि छ। यसमा चाहिँ सबैको सामूहिक प्रयास, सामूहिक भन्नाले शिक्षाको व्यवस्थापन र सम्बन्धित जिम्मेवार पक्षहरू होइन, जस्तो विद्यालय
सर्टमै भन्नु होला, एकदम सर्टमा, हामी अन्तिममा आइसक्यौँ।
व्यवस्थापन समिति जिम्मेवार र सशक्त हुनु पऱ्यो, उसले आफ्नो चाहिँ पुरै भूमिका, कर्तव्य, दायित्व निर्वाह गर्नु पऱ्यो र विद्यालयलाई सहजीकरणको वातावरण तयार गर्नु पऱ्यो विद्यालयमा होइन, शिक्षकलाई पढाउन योग्य वातावरण, राम्रो फिडब्याक होइन, व्यवस्थापन समिति आफैमा चाहिँ सक्षम रहनु पऱ्यो। स्थानीय तहले पनि गरिराखेकै छ गर्न चाहिँ, त्यसमा उसको पनि प्रभावकारिता आउनु पऱ्यो र हामी पनि गर्छौँ। त्यसले गर्दा नतिजा पनि सुधार आउँछ। गतको भन्दा यो सालको एसईको परीक्षाको नतिजामा सुधार आएको छ नि, हो त्यस्तै अबको नतिजामा पनि सुधार आउने हामी अपेक्षा गर्दछौँ र त्यसलाई हामी लागि पर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ।
गुणस्तर हुन्छ, नियमन हुन्छ र सुधार हुन्छ।
हुन्छ, सुधार हुन्छ।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएको र अफिसकै बेला यस्तो समय मलाई निकालेर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
अब यहाँलाई पनि यो शैक्षिक बाँकी जिल्लाको शैक्षिक गुणस्तर, शिक्षाको विकासको बारेमा दर्शकहरू, श्रोताहरूसँग यो चाहिँ विचार प्रवाह गर्ने शिक्षा विकास समन्वय इकाइको चाहिँ नि तर्फबाट चाहिँ कुराहरू राख्ने अवसर दिनुभएको धन्यवाद दिन चाहन्छु र शिक्षाको विकासमा सबै सरोकारवालाहरूलाई एकजुट भएर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हातेमालोमा सबैको चाहिँ सहयोग हुनेछ भन्ने चाहिँ अपेक्षा छ हाम्रो।
धन्यवाद छ तपाईँलाई आफ्नो महत्त्वपूर्ण समय दिएकोमा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख, हामीसँग धनसूदन चौलागाई सर हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा। खास गरी बाँकेमा शिक्षाको गुणस्तरको कुराहरू, मदरसाका कुराहरू र शिक्षा क्षेत्रमा राजनीतिक, विद्यालय शान्ति क्षेत्रमा राजनीतिक प्रवेश छ कि छैन, शिक्षकहरू राजनीतिमा संलग्न छन् कि छैनन्, छन् भने कारवाही हुन्छ कि हुँदैन, सुधार हुन्छ कि हुँदैन, आउने दिनमा पर्सेन्टेज बढ्छ कि बढ्दैन भन्ने सन्दर्भलाई जोडेर उहाँले निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।